माननीय सभामुख महोदय, हाम्रो प्रदेशमा हाम्रो प्रदेश सरकारले चाहिँ अब यो क्यान्सर, अल्जाइमर लगायतको चाहिँ अब चाहिँ ठुला रोगहरूमा चाहिँ प्रदेशवासी नागरिकहरूलाई चाहिँ अब चाहिँ स्वास्थ्य सहायता उपलब्ध गराउने भन्ने निर्णयको साथ चाहिँ अब चाहिँ यस अघिको बजेटमा, यो बजेटमा चाहिँ अब बजेट व्यवस्था गरेको छ र बजेट विनियोजन पनि भएको छ। तर बजेट विनियोजन भएर बजेट पारित भएको चाहिँ 7 महिना बितिसक्दा पनि अहिलेसम्म चाहिँ अब चाहिँ त्यस सम्बन्धी कार्यविधि बनेको छैन र कार्यान्वयन प्रक्रिया पनि सुरु भएको छैन। यस्तो ढिलासुस्ती किन भएको हो? म माननीय सभामुखज्यू मार्फत प्रदेश सरकारसँग चाहिँ अब चाहिँ यसको गम्भीर प्रश्न गर्नु चाहन्छु र यो विषयमा प्रदेशको मुख्यमन्त्रीज्यू र अब चाहिँ स्वास्थ्य मन्त्रीज्यूसँग पटक पटक हामीले चाहिँ अब चाहिँ परामर्श र ध्यानाकर्षण गराउँदा पनि अब चाहिँ हामी बनाउँदैछौँ बनाउँदैछौँ चाहिँ भनिराख्नु भएको छ, तर पनि अहिलेसम्म बनेको छैन। अब 7 महिनासम्म बितिसक्दाखेरि धेरै नागरिकको वास्तवमा चाहिँ अब चाहिँ उपचार सहायताको अभावमा चाहिँ अब चाहिँ ज्यान गइसकेको अवस्थाहरू छ। यसप्रति यसको जवाबदेही को हुने, प्रदेश सरकार यसमा हुने कि नहुने म प्रश्न गर्नु चाहन्छु। र अब चाहिँ जनताको चाहिँ अब चाहिँ जीवनसँग, जीवन मरणसँग जोडिएको यति संवेदनशील विषयमा कार्यविधि बनाउनु चाहिँ अब चाहिँ 7 महिनामा पनि सकिँदैन भने हामी जनताको प्रति कति संवेदनशील छौँ, कति जिम्मेवार छौँ? वास्तवमा योभन्दा बढी असंवेदनशील, योभन्दा बढी चाहिँ अब चाहिँ गैर जिम्मेवारीपन अरू के हुन सक्छ? र अब चाहिँ वास्तवमा नागरिकको चाहिँ सरकारप्रति चाहिँ अब चाहिँ अविश्वास हुनुको चाहिँ मूल कारण नै यस्तै यस्तै कारणले चाहिँ गर्दा भएको छ। त्यसकारण तुरुन्त चाहिँ अब चाहिँ यो कार्यविधि बनाएर र अब चाहिँ स्वास्थ्य सहायता कार्यक्रम चाहिँ तुरुन्त कार्यान्वयन प्रक्रियामा लैजानको लागि चाहिँ अब चाहिँ म माननीय सभामुखज्यू मार्फत प्रदेश सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।